हात धुने त तरिका थाहा छँदैछ प्रकाश नेपालीको, यसो हो कि यसो यसो यसो। ल अब एक दुई गाँस चाहिँ सिग्नेचर स्टाइलमा दिनु पर्यो, धेरै भयो नि त। अब रुचाउनेहरूले चाहिँ हेर्नु, नरुचाउने चाहिँ नहेर्नुहोस् है। अलिकति चटनी चाट्न पर्यो। ल गाइज, म चाहिँ आइसकेको छु लामडाँडा। अनि म सर र यहाँ माथिबाटै तपाईँहरूलाई ग्राउन्ड देखाइदिन्छु त्यहाँ कस्तो छ भनेर। ग्राउन्ड चाहिँ दामी छ कि। ल हेर्नुहोस्, यही हो लामडाँडाको ग्राउन्ड चाहिँ। ल है, अर्को लट फेरि सुरु भइसक्यो अब। यो चाहिँ यो पटक भने पुठो जोडेर नाच्ने भन्नुभयो है अङ्कलले। पानी पर्यो गाइज, पानी पर्यो अनि सबै कुराहरू स्थगित भयो। बिचरा यो चिटिक्क परेर आएको बहिनी पनि के अरे नाच्न पाएन है। आज फेरि ससुरालीमा अलिक विशेष छ क्या गाइज, के अरे लोकल कुखुराको झोल खानेवालामा छौँ हामी चाहिँ। उठ्यो बस्यो है, चट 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 चट। सो हेलो एभ्रिवान, जय मसीह अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। आजको यो भ्लगको सुरुवात चाहिँ बसुको माइत मेरो ससुरालीबाट भइरहेको छ। अनि योभन्दा अगाडि आएको भिडियोको अन्तिममा तपाईँहरूले हेर्नु भएको छ भने थाहा छ होला, म चाहिँ लामडाँडामा भलिबल म्याच रहेको छ, त्यहाँ चाहिँ फोटो खिच्नको लागि आएको थिएँ। बस्न चाहिँ यहीँ तल झरेको हिजो चाहिँ, अनि आज यहीँबाट भ्लग स्टार्ट गर्दैछु। त्यही अब एकछिनमा चाहिँ म खानासाना खाएर फेरि लामडाँडा जाने हो माथि, त्यही फोटो खिच्नको लागि। लामडाँडा चाहिँ ठ्याक्कै यहाँबाट छेक्के यतापट्टि हो कि, यहाँबाट माथि अलि यो डाँडाभन्दा अलि यसोपट्टि हो, अनि यहाँबाट चाहिँ ठ्याक्कै छेकिएको छ। ल त्यही उठेर फ्रेस भएर बसिरहेको छु पानी सानी पिएर। अनि अब चाहिँ खानासाना खाएर अनि त्यस पछाडि रेडी पनि लगभग लगभग रेडी नै छु। अब एकछिनमा खाना खाएर अनि म निस्किन्छु। अनि let's see के के हुन्छ हेरौँ। अब फोटो खिच्न बिजी हुन्छु अनि सकेसम्म चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यदि भइहालेन, भिडियोलाई चाहिँ कम्प्लिट गर्न सकिएन भने चाहिँ 2-3 दिनको बनाएर भए पनि म जोडेर पछि हाल्नेछु, या फेरि अब आज नै भिडियो कम्प्लिट नै बनाउन सकिहाल्यो भने चाहिँ दुःख सुख एडिट गरेर चाहिँ हाल्नेछु। किन भन्दा कति धेरै पछाडि भिडियो गराए जस्तो फिल भइरहेको छ कि, अनि धेरै नै पछाडि होला सायद, कन्टिन्यू गर्न चाहिँ पाएको थिएन। त्यही हो, अलि त्यो फोटोग्राफीको कामले चाहिँ अलिकति डिस्टर्ब गरेर हो, डिस्टर्ब त के भन्ने। अनि अब फोटो पनि एडिट गर्नुपर्ने अनि भिडियो बनाएको छ, भिडियो पनि एडिट गर्न चाहिँ अलि एकदमै गाह्रो हुने कि, सुत्न पनि पऱ्यो, त्यो भएर हो होइन। बाँकी ठिक छ, सकेसम्म मिलेसम्म चाहिँ म मिलाएरै मेहनत गरेर हाल्नेछु के अरे। यदि सकिहालिनँ भने चाहिँ अलि पछाडि अलि ढिलो भए पनि भिडियो चाहिँ आउँछ। त्यही हो, अब यो कामबाट चाहिँ अलिकति फ्री भए पछाडि चाहिँ लगभग लगभग म भिडियो अलि धेरै नै हाल्ने कोसिस चाहिँ गर्नेछु। तर एउटा कुरा चाहिँ भन्न मन लागेको, मोटो भ्लगिङ गर्ने भनेर त्यत्रो गोप्रो अनि त्यत्रो त्यत्रो सेटअप मैले मिलाइसकेँ, अनि एउटा मात्रै भिडियो बनाएको थिएँ, त्यहाँ पनि राम्रो भएको थियो, आवाजहरू पनि एकदम राम्रो, क्वालिटी पनि ठिकै थियो। तर अलि बाहिर गएर अनि मोटो भ्लग पनि बनाउँछु अनि त्यस पछाडि ट्याक्क हाल्छु भनेर कति सोचेँ, एक महिना गयो, 2 महिनै गयो क्या, कति महिना भयो, अहिलेसम्म मोटो भ्लगलाई टाइम दिन पाएको छैन। यस्तो छ, कसैसँग त्यो ग्याजेटहरू नभएर झ्याउ, मसँग ग्याजेट छ तर नगरेको भन्ने कि अब ठ्याक्कै समय नमिलेको, मौका नमिलेको भनौँ है।
ठिक भन्नुभएछ सर।
अनि त्यस्तो भएर अलिकति झ्याउ भइरहेको छ, बाँकी सबै ठिक छ। अनि म एकदम सन्चै छु। अनि तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला है? यसो कमेन्टमा म चाहिँ सन्चै छु भनेर लेख्नु त ल। मैले भनेको चाहिँ कतिजनाले मान्नुहुँदो रहेछ, ल त म हेर्न पऱ्यो। के भन्छ अरे, म चाहिँ यो ठाउँबाट हेर्दैछु र म चाहिँ सन्चै छु भनेर यसो कमेन्ट गर्नु त ल। लास्टै हेर्न मन लाग्यो म को को सन्चै हुनुहुँदो रहेछ भनेर।
अनि मेरो भ्लग चाहिँ अब कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि यसो जान्न मन लाग्यो कि मलाई चाहिँ अचानक। अनि म त एकदम अहिले त एकदम फिट एन्ड फाइन छु, न मलाई रुगा लाग्छ, न मलाई खोकी लाग्छ, न मलाई ज्वरो आएछ, न मलाई खुट्टो दुखाएको छ, सबै ठिक छ म चाहिँ। बाँकी चाहिँ त्यही हो, अब धेरै चाहिँ नबोलौँ, भाषणै दिएर पुरै के भन्छ अरे लेक्चरै दिएर 15-20 मिनटको भिडियो बनाएर हालिदिने हो क्या लास्टमा। ल त्यस्तो चाहिँ पक्कै पनि होइन। अब म फटाफट खाना खान्छु अनि त्यस पछाडि ट्याक्क रेडी भएर क्यामेरा ब्याग बोकेर लाग्छु लामडाँडातिर। अनि त्यस पछाडि आजको लामडाँडामा के कस्तो माहौल हुन्छ म तपाईँलाई देखाउँछु है त। अहिलेलाई भने खाना खान्छु है। ल इन्जोय the video guys. ज्वाइँलाई भात ल्याइदिए।
मासु फेरि कत्रो कत्रो चौता हो फेरि।
ए मासु हो,
मासु हो अरे।
यतापट्टि अचार सबभन्दा मिठो यही हो कि मासु नै, के अरे भेजवाला मासु नै मिठो हुन्छ कि। दिनदिनै मासु खाएर नि के अरे उपलब्धि हुने केही पनि होइन, मोटाउने पनि होइन, जहिले यस्तै जिरो फिगर स्लिम फिगर हो। त्योभन्दा त हात धुने त तरिका थाहा छँदैछ प्रकाश नेपालीको, यसो हो कि यसो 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 भयो, भ्याइसक्यो ट्याक। हजुर शीतलमा बस्ने,
घामले पोल्ला नि।
घामले पोल्दैन, यतै बस्छु म घाममै। घाममा अलिकति भए नि राम्रो आउँछ नि त। ल ल यो के को हो यो के ए यो के सुकाएको के भन्छ? सुकाएको भेडेरी सुकुटी त हो नि यो, होइन त? त्यही त, अब मासुलाई सुकाए सुकुटी, यसलाई सुकाए यो पनि सुकुटी।
ठिक भन्नुभएछ सर।
लगाएपछि ट्याक्क भेज सुकुटीसँग यस्तो देखाइदिन्छु। भेज सुकुटी, अनि यहाँ चाहिँ अचार छ, चटनी, अनि दाल हो त्यता छ टक्क। ए के आयो? ए मासु भनेको मासु नै आएछ। ल हेर्नु त भयो। ल अब खाना खानु पऱ्यो, यस्तो गर्नु पऱ्यो। ल खाना चाहिँ आइसक्यो, अब फटाफट खाना खान्छु अनि त्यस पछाडि म निस्किन्छु है त। खानामा त के के छ भनेर देखाइहालेँ। भेज सुकुटी, अहिले भर्खरै फेरि यो अर्को सब्जी नै हालिदिनु भयो, अनि यता अचार दाल हो त्यता छ। ल अब चाहिँ बुझ्नुभयो, स्याममा भात खान्छु अनि त्यस पछाडि जान्छु भनेको है त म चाहिँ। ल ठिक छ, अझ एउटा कुर्सी ल्याइदेऊ त, राख्नु पऱ्यो कि यो अलि दुःख भयो। यसरी यसरी राखेर खान त अलिक दुःख भयो कि यो खुट्टामै। अर्को यतापट्टि अगाडि कुर्सी राखेर ट्याक्क खानु पऱ्यो। ल कति धेरै पछाडि यसरी भ्लग गरे जस्तो फिल भइरहेको छ मलाई चाहिँ। हुन पनि धेरै नै पछाडि, बिचमा धेरै नै ग्याप भएको थियो नि त, धेरै पछाडि तपाईँहरूसँग मजाले कुरा गरे जस्तो भएको छ, आनन्द भइरहेको छ कि। अनि धेरै पछाडि यसरी बोल्दा कुरा गर्दाखेरि अब मजा भएको बेलामा धेरै पछाडि अनि यसरी एक थाल भात खान लगाइरहेको छु। अनि धेरै पछाडि यसरी भात खाँदाखेरि अब मेरो सिग्नेचर स्टाइलले पनि एक दुई गाँस त दिनु पऱ्यो होइन, त्यो भएर चाहिँ अलि मिलेरै बसेर स्याममा दिनु पऱ्यो। ल अर्को कुर्सीमा राखेर अब खाँदैछु। दाल हालौँ होइन, यसरी मुस्ने हो यो चाहिँ, क्याचुङ कुचुङ होइन कि गार्लम गुर्लुम यसरी। ओहो अलि धुवा आयो। ल अब एक दुई गाँस चाहिँ सिग्नेचर स्टाइलमा दिनु पऱ्यो, धेरै भयो नि त। अब रुचाउनेहरूले चाहिँ हेर्नु, नरुचाउनेले चाहिँ नहेर्नुहोस् है। अलिकति चटनी चाट्न पऱ्यो।
रहेछ भन्नु पऱ्यो। मिठो रहेछ भन्नु पऱ्यो नि।
मिठो छ एकदम, योभन्दा मिठो हुने ठाउँ छैन क्या।
भयो। यतापट्टि अलिअलि धुवाँ पनि आयो अनि सकिएन धेरै चाहिँ।
अलि यता के।
ल कस्तो लाग्यो धेरै पछाडि सिग्नेचर स्टाइल देखेर? ल अब धेरै खाएको बेला पनि बोलेर भुलेर बस्यो भने चाहिँ अब उता ढिलो हुन्छ फेरि, त्यो भएर अब पहिला म फटाफट खाएर सकाउँछु अनि त्यस पछाडि निस्किने बेलामा भेटौँला है। ल गाइज, म चाहिँ खानासाना खाएर अनि ठ्याक्कै जानलाई रेडी भइसकेको छु। अनि जान पनि लागिरहेको, अनि तपाईँहरूलाई इन्फर्म गर्न पनि बिर्सिन लागिरहेको। बाँकी त्यही हो, अब चाहिँ म बाइकमा पनि चढिसकेँ, झोला सकेर भिरिसकेँ, अब चाहिँ निस्किन लागेको। बाइक यता छ अनि हाम्रो आमा र बसु चाहिँ उता छ। हेलो भन, हेलो हेलो भन, हेलो। यसो गर्न आमा, हाई हाई हो कि बाई हो? अब बाई। ल अब चाहिँ म निस्किन लाग्यो। बाँकी अब लामडाँडै पुगे पछाडि के के हुन्छ त्यहाँको माहौल चाहिँ म तपाईँहरूलाई देखाउने छु सक्दो। अनि अहिले चाहिँ म लाग्छु है त, बाँकी लामडाँडातिर पुगेर भेटौँला। के को पकौडा यो
प्याजको बन्दाकोपी
बनाइदिनु। ल यहाँ चाहिँ हाम्रो पकौडा बन्दैछ। के अरे यो चाहिँ आमासम्म होइन, व्यक्तिगत रहेछ पसल चाहिँ। यता अन्डा चाउचाउहरू अनि समथिङ समथिङ चटपट पनि बन्छ।
चटपट पानीपुरी।
ए चटपट पानीपुरी अनि पकौडा स्पेसल चाहिँ पकौडा आइसक्यो। ल बन्दैछ पकौडा।
के बनाउने पुरी?
एक पिसलाई कति रुपियाँ अरे?
10 रुपियाँ।
10 रुपियाँ। 10 त ठिकै हो, त्यत्रो त
कहाँ 1 रुपियाँ पाउनु राम्रो। अस्ति दाजुमा कति सानो मान्छे बोल्दा।
10मा त ठिकै हो। अरूभन्दा नि यो हाल्ने तरिका चाहिँ ठिक रहेछ कि, ट्याक्क हातले उ गर्नै नपर्ने, पन्योले स्याट स्याट हालिदिने। धेरै ठुलो ठुलो होला नि फेरि पन्योले हाल्दा। ल गाइज, म चाहिँ आइसकेको छु लामडाँडा। अनि म सर र यहाँ माथिबाटै तपाईँहरूलाई ग्राउन्ड देखाइदिन्छु है, त्यहाँ कस्तो छ भनेर। ग्राउन्ड चाहिँ दामी छ कि। ल हेर्नुहोस्, यही हो लामडाँडाको ग्राउन्ड चाहिँ। स्टेज यतापट्टि छ अनि ग्राउन्ड चाहिँ यो हेर्नु न, यता छ अर्को पोल, एउटा पोल उता, अनि पुरै पिच छ है। के अरे मैदान चाहिँ, खेल मैदान चाहिँ पुरै ढलान गरेको छ। भलिबल कोर्ट चाहिँ यस्तो रहेको छ। अनि अब आज चाहिँ हाम्रो भलिबल सुरु हुन्छ। अनि यो यता पारिपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ धारा बनाएको। यो नयाँ धाराको चाहिँ आज उद्घाटन पनि रहेको छ। त्यही हो, आउन चाहिँ आइसक्यो। अब म चाहिँ झोलासोला बिसाएर त्यस पछाडि एन्टी लाइट पऱ्यो क्या। ल अब लामडाँडा चाहिँ आइसक्यो, अब बसेर एकछिन पछाडि म तपाईँहरूलाई भेट्छु। त्यही हो, त्यस्तो केही छैन। यता माथितिर घरहरू छ। अनि यहाँ यो भवनमा चाहिँ पकौडा सकौडा बनाउने चटपट पानीपुरी छ। अनि यो चाहिँ स्कुल हो, स्कुल प्लस भवन, तल चाहिँ स्कुल छ। अनि ग्राउन्डमा चाहिँ यहाँबाट यस्तरी जाने हो टक्क लाएर होइन। म यता तलबाट पनि देखाइदिन्छु है त यसरी। ग्राउन्ड चाहिँ यो ट्याक्क लाएर। अनि यता चाहिँ यो स्कुल हो के, कति बच्चाहरूको स्कुल हो यो चाहिँ। अब 1 2 3 कति 3 सम्म छ कि कस्तो के छ कुनि। ग्राउन्ड चाहिँ मनपर्छ मलाई, हेर्नु न कति दामी सर। र ल आइसकेको छु। अब एकछिन पछाडि के के हुन्छ म तपाईँलाई देखाउँछु है। ल गाइज, म चाहिँ के भन्छ लामडाँडा आइसकेँ। अनि लामडाँडा आएर अहिले चाहिँ यसो बसिरहेको छु। अब यतापट्टि चाहिँ अब त्यही होटलहरू छ के अरे। अनि ग्राउन्ड चाहिँ यहाँ तलपट्टि हो। अनि म चाहिँ बसिरहेको छु अहिले भने। अनि पहिला चाहिँ हाम्रो त्यो अहिले मैले देखाएको थिएँ नि धारा, हो त्यो धाराको चाहिँ उद्घाटन हुने हो पहिला। अनि त्यस पछाडि बल्ल भलिबल गेम सुरु हुन्छ होला। अहिले खेलाडीहरू पनि आएको छैन। अनि धाराको उद्घाटन गर्ने प्रमुख अतिथि चाहिँ सायद आइसक्नु भएको छ, तल गाडी चाहिँ देखेको थिएँ। अनि त्यही हो, अब एकछिनमा चाहिँ उद्घाटन हुन्छ होला। त्यस पछाडि बल्ल गेम पनि हुन्छ। अहिले भने म बस्दैछु। अनि यो समयलाई सदुपयोग गर्दै अनि एकछिन बस्दाखेरि चाहिँ म ट्याक्क भिडियोहरू जोड्दै गर्छु। अनि त्यस पछाडि अहिले उद्घाटन सुरु हुन लागेपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। अहिलेलाई भने म समयलाई सदुपयोग गर्दै यसो एडिटिङ गर्दै बस्दै गर्छु है। ल हाम्रो चाहिँ प्रमुख अतिथि चाहिँ आइसक्नु भएको छ आजको। अनि यतापट्टि देख्न सक्नुहुन्छ स्टेजमा हाम्रो पूर्व सांसद प्रकाश मल्लज्यू हुनुहुन्छ। अनि उहाँ चाहिँ आज यहाँ धाराको उद्घाटन गर्नेवालामा हुनुहुन्छ भने अनि आइसक्नु भएको छ। अनि दर्शकबिनहरू पनि हुनुहुन्छ, आमा पार्टी समाज बा पार्टी सबैजना हुनुहुन्छ यहाँ चाहिँ। अनि जस माहौल चाहिँ यस्तो छ।
पहिला चाहिँ अब धाराको उद्घाटन हुन्छ अनि त्यस पछाडि हाम्रो भलिबल गेम सुरु हुन्छ है त। म चाहिँ अब मेरो काममा बिजी भइसकेको छु। अहिले भने यतातिर हाम्रो कौडाको टोली आइसक्नु भएको छ, कौडा टोली। अब चाहिँ हाम्रो यहाँ कौडा पनि हुनेवाला छ है। ल हेर्नुहोस्, मगरहरूको संस्कृतिमा चाहिँ कौडा एकदम चर्चित हो है गाइस, थाहा छ होला कतिलाई। ल हाम्रो कौडाको ग्रुप पनि आइसक्नु भएको छ अनि एकछिन पछाडि म कौडा नाच पनि देखाउँछु तपाईँहरूलाई। आहा। ल है हाम्रो कौडा ग्रुप पनि आएर बसिसक्नु भएको छ, कौडा नाचको ग्रुप। अब एकछिनमा चाहिँ म तपाईँहरूलाई कौडा नाच पनि देखाउँछु है त। ल है डान्सर पनि उपस्थित भइसक्नु भएको। ओइ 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 अँ अँ ओइ हैट हैट, उठ्यो बस्यो उठ्यो बस्यो, हैट हैट हैट। अँ कडा डान्सर पनि आइसक्नु। ओइ ओइ अबि अबि हैट हैट, कति छिन हो, हैट अँ अँ ओइ, यत्तिको मान्छे चाहिँ हुनुपर्छ है गाइस। हैट तेरिका अँ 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 हैट। ए रमाइलो गर्नुभयो है। हैट अँ ऐ ऐ ऐ ऐ सेट सेट अँ ल कडा। ल गाइस ठाडो भाकामा रमाइलो सुरु भइसकेको छ यहाँ चाहिँ। ल है अब छिटो भाका आयो है, छिटो, अब चाहिँ त मजा हुन्छ। ओइ ओइ ओ ओ ओ ओ ओ ओ ओ हेर्नुहोस् त, खुट्टा हेर्नुहोस् खुट्टा। ल अँ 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 खतरा। ओइ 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 उठ्यो बस्यो, है चैट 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 है है। अरे दामी। अँ जाकेटै काट्न पर्छ जस्तो है। ओए ल ल है अर्को हाम्रो खतरा डान्सर आइसक्नु भयो है दाइ। ऊ उहाँ चाहिँ खतरा रहेछ है। ल हेर्नुहोस् है। अँ अँ यो हो नि त तालमा ताल मिलेको डान्स भनेको त, हेर्नुहोस् है। अँ ओहो ओहै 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 सही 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 सही। दामी। छोटो मिठो हुँदो रहेछ कि यो डान्स भनेको फेरि ट्याक्क लाएर है। ल ठिक छ खै। अँ ल है छिटो आयो है, छिटो छिटो ताल आयो, छिटो झ्याउरे ताल। ल है यो वाला चाहिँ हेर्न मजा हुन्छ कि। अङ्कल चाहिँ खतरा नाच्ने रहेछ कि, माने मैले। अँ यो हो नि त रमाइलो। ओहो उठबस चाहिँ खतरा लाग्यो मलाई, आनन्द कि। ल दामी दामी। ल रमाइलो हुँदैछ है, रमाइलो हुँदैछ गाइस। ल म पनि ट्याक्क सामेल हुन आइसकेको छु, अब सँगै मिलेर गाउनु पर्यो। अब के अरे गीत गाउन त जानिन्न, ओहो गर्ने मात्रै जान्ने। ल है अर्को लट फेरि सुरु भइसक्यो अब। यो चाहिँ यो पटक भने पुठो जोडेर नाच्ने भन्नुभयो है अङ्कलले। योचोटि चाहिँ पुठा जोडेर नाच्ने अरे। ल हेरौँ है। ओहोइ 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 सही सही है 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 यी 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 नभन्दै जोड्यो जोड्यो कडा। ओहोइ।
ओइ ओइ, अहिले त आन्टी पनि उठक बैठक है। उठ्यो बस्यो, ए उठ्यो, ए बस्यो, उठ्यो, भयो। ए ओइ, कडा। कडा भयो। ल ल ल, चाक जोडेर नाच्नु भयो है। अहै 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 अहै, सही, राइट राइट, अँ अँ, राइट राइट, ओहै ओहै ओहै, सही सही सही। यतापट्टि बस्दै हुटिङ दिँदै हामी अङ्कल र म भन्दा म अङ्कल र म भएर हुटिङ दिएछौँ है यहाँ नाच्नेलाई सर्ट गर्दै। ल गाइज, भत्ताभुङ्गै भयो त गाइज। के भयो भन्दाखेरि हेर्नुहोस् त, पुरै अँध्यारो भयो, पानी पर्न लाग्यो, मान्छेहरू चाहिँ आधा जति गइसक्नु भयो, अब आधा जाने क्रममा हुनुहुन्छ। नृत्य प्रतियोगिता थियो अनि भलिबल म्याच पनि थियो, तर मौसमको कारणले चाहिँ मौसम अब पानी पर्ला जस्तो छ, हावाहुरी चलेको छ, त्यो कारणले चाहिँ अब खेल पनि स्थगित भयो, अब डान्स पनि नृत्य प्रतियोगिता पनि स्थगित भयो जस्तो छ। अब चाहिँ कार्यक्रम अन्त्य गर्न लागिसक्नु भएको छ। पानी पनि पर्यो ल, यतातिर अलि उज्यालो उज्यालो छ, यतातिर यस्तो अँध्यारो छ, देख्न सक्नुहुन्छ पानीहरू परिसक्यो यतातिरबाट पुरै। अब सबैजनाले सामानहरू स्याहार्न लाग्दै हुनुहुन्छ। ल अब म पनि ब्याग स्याग प्याक गरेर दौडिन पर्ने भयो। हेलो, के हो तिम्रो नाम?
एलिना।
एलिना सिमरन। डान्सको लागि हो? हो, ल तिमी फेरि साथी आइदिएको? ए ल गुड। ल पानी पर्यो गाइज, पानी पर्यो अनि सबै कुराहरू स्थगित भयो। बिचरा यो चिटिक्क परेर आएको बहिनी पनि के अरे नाच्न पाएन है। नृत्य प्रतियोगिता नि स्थगित भयो अनि गेम पनि स्थगित भयो। अब पानी पर्यो, भ्याइएन, त्यो कारणले यतातिर यी सबैजना ओत्तिँदै अब एकछिनमा पानी बिसायो भने स्याट्ट लाग्नुपर्ने हुन्छ। सबैजना सामानहरू स्याहार्दै हुनुहुन्छ, त्यही हो। भ्लगको नाम चाहिँ प्रकाश नेपाली भ्लग। हेर।
बनाउनुहुन्छ भ्लग धेरै नै?
अँ धेरै नै बनाउँछु, हेर है, तिमीलाई पनि देखिन्छ, हेर है। ल हामी एकछिन यहाँ ओत्तिरहेको छौँ, अहिले एकछिनमा निस्किन्छ है त, निस्किने बेलातिर भेटौँ। पानी पर्दैन होला भनेर सोचेको त डरै परेछ, हेर्नु त पुरै पचत्तै भिज्ने गरेर पऱ्यो। ए अझै दर्किँदैछ त, यता यता पारी पारी चाहिँ परेको छैन होला पक्कै, उता उज्यालै छ, यतातिर चाहिँ यस्तो भयो कि के अरे सेहामतिर चाहिँ परेको छैन, यता चाहिँ डरै परिरहेको पानी। दौडिनु पऱ्यो माथि, माथि गएर ओत्तिने ठाउँ थियो कि।
माथि छतमा बस्नु गएको।
ओके, यता यता माथितिर ठाउँ दामी छ कि। ल गाइज पानी हेर्नु त कति ठुलो परेको, धारा बगेको हेर्नु त। अनि हाम्रो पसल पनि सरेर यता भित्रपट्टि आयो, धन्न ओत्तिने ठाउँ रहेछ। मेरो बाइक चाहिँ वहाँ छ, हेलमेट पुरै फोहोर भयो होला। अनि यतापट्टि पनि सबैजना ओत्तिँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी नास्ता खानुपर्ने भयो, यता गएर टक्क नास्ता खानु पर्यो अब हामी। ल 10 रुपियाँको पकौडा खाने बेला पनि आएछ। आयो। ओहो दाइ त के हो पचत्तै भएको पुरै भिजे भिजे होइन, 10 रुपियाँको एउटा भनेको नि मैले बिहानै सोधेर गएको थिएँ नि त, 10को एउटा भनेर। ल नास्तामा ट्याक्क पकौडा र चटनी खानु पर्यो। ल धन्यवाद दाइलाई। ल ठिक छ। ल अगाइन्छ क्या, धेरै हुन्छ क्या दाइ, ज्यानै सानो ह। ए ल ल अब चाहिँ ट्याक्क नास्ता खानु पर्यो। ए पकौडा र अन्डा नास्ता खाएर अनि निस्किन्छु। पानी चाहिँ अलिकति बिसाएको अवस्था, छ्याङ्ग छ्याङ्ग भएछ। ल जाम ल। अनि के अरे पानी चाहिँ अलि बिसायो अहिले, अब चाहिँ यसो निस्किन लाग्यो। तर त्योभन्दा अगाडि चाहिँ अलि हाम्रो अध्यक्षज्यू को घरमा चाहिँ हामी खाना खान जाँदैछौँ। अहिले भर्खर पाँचवटा के अरे पाँचवटा पकौडा अनि त्यस पछाडि एउटा उसनेको अन्डा खाएको ड्याममै छ। फेरि अब तल खाना खान जाने भन्नुहुन्छ, अब खाना रुच्दैन होला, त्यही पनि अलिकति मासु खाइदिएर आउनु भयो ल। ल अरू चाहिँ खाना खाएर फर्किसक्यो अरे। हामी चाहिँ अहिले जाँदैछौँ ट्याक्क लाएर हाम्रो वीरेन्द्र दाईको घरमा। ल अब खाना नखाने भनेको तर अरे यता त ग्याङहरूले खाना खाँदै रहेछ। हेलो भन्दै हेलो। आमा, यता नाच्दै बहिनीहरू भाइहरूले खाँदै।
प्रकाश नेपाली भ्लग छ, हेर है युट्युबमा। के भ्लग हेर्छौ कि नै? हेर्छौ? ल अब लडिन्छ। ल है त, है तेरिका तल राखिदिने हो। हो यो पिस हाल्यो नि त। अब ट्याक्क हात धुनु पऱ्यो, अनि त्यस पछाडि थोरै खाएर निस्किनु पऱ्यो। अब मेरो हात धुने तरिका त त्यस्तै हो, यसो गर्ने, यसो 1 2 3 भइगयो
धाराको पनि गर्नु।
भयो। ल यता दाइहरूलाई भेटेर ठ्याक्क घरतिर जानु पर्ला भन्थेँ ससुराली, तर अब खाना खाएरै जानु भन्नुभएको छ। यसो अलिअलि खाना खाइदिएर जानु पऱ्यो। यता भाइहरूले खाएको चाहिँ रमाइलो लागिरहेको छ। ल यतातिर यस्तो छ खानाहरू, अनि सबैजना मस्त बसेर खाँदै हुनुहुन्छ। यताबाट सर्भ हुँदैछ। माहौल चाहिँ पुरै बिहामा जस्तो छ है क्या। ए दाइलाई भेजिटेरियन खाना, ए धन्न चिकन पनि रहेछ। दाइले खसीको मासु शुद्ध खानु हुँदो रहेछ के, त्यो भएर चाहिँ अलिकति समस्या पर्यो।
खासै खाना त रुचि होइन, बाँच्नको लागि भयो नि थोरै खानु।
बाँच्नको लागि त खानै पर्यो। हामीलाई फेरि टेन्सनै छैन कि, जति धेरै खाए पनि मोटाउला भन्ने टेन्सनै छैन। मोटाइ त मोटाइन्न। यसरी खाना खाएको कति 10 वर्ष भइदियो होला, तर अहिलेसम्म ज्यान लागेन, त्यही भएर टेन्सनै छैन, जति नाम खाइदिने। अब खाने हो, अहिले एकछिनमा गएर फेरि ससुराली गएर नि खाएर अनि बल्ल सुत्ने हो, त्यस्तै छ। खै हाम्रो झोल आउनेछ है गाइस, यता भात मात्रै आएछ, यो त दाइको खानै पर्छ कि, कति कर लाउनुहुन्छ ससुरालीमा, तर पनि के गर्ने मोटाइन्न त्यसरी खाँदा पनि।
ससुरालीको फेरि खानै पर्ने हो क्या अन्त।
ल गाइस पेटभरि खाना खाएर सकाइसक्यौँ, अनि थोरै खान्छु भनेको खाँदा खाँदा धेरै नै भइहाल्यो। अब फेरि घर गएर खान सकिन्छ सकिन्न भन्ने टेन्सन छ, त्यही पनि ठिक छ, खाना खाएर सकियो। अब खाँदा बित्तिकै हिँड्न चाहिँ हुन्न नि त, एकछिन आनन्द रेस्ट गरेर अलिअलि पस्न लागेपछि बल्ल जाने हामी चाहिँ। अनि अहिले एकछिनमा निस्किने बेलातिर भेटौँला। ल हामी चाहिँ खानासाना खाएर अब चाहिँ निस्केको, अब ट्याक्क माथि जानु पऱ्यो बाइक लिएर, अनि त्यस पछाडि डाइरेक्ट घरतिर। म तल दार्जिलिङ, दाइ जगत भन्ज्याङ। ल गाइस फाइनल्ली म चाहिँ आइसकेको छु मेरो ससुरालीमा। अनि आएर ट्याक्क आगोको अगाडि बस्दैछु। यतातिर चाहिँ आगो मजाले बलिरहेको छ, यो जाडोमा आगोको अगाडि बस्न यति मजा छ। अनि मेरी उनी पनि यहीँ छिन् है, ठ्याक्कै के अरे बुहारी जस्तो सुत्केरी जस्तो भएर बस्यो है। अन्त टाउकोमा त्यस्तो
के चार पर खान्छु।
टाउकोमा बाँधेर ट्याक्क बस्दैछ। के बनाएको त्यो?
पानी तताएको हो यहाँ, बरु पानी तताउनु अरू भाँडा माझ्नु।
पानी तताएको। ए ल ठिक छ। ल त्यही हो, म चाहिँ आएँ। अब चाहिँ यहाँ एडिटिङको काम गर्न लाग्दैछु। अब ट्याक्क एडिटिङ गर्छु, अनि त्यस पछाडि भिडियो भनेको होइन फोटो, आज खिचेको फोटोहरू एडिट गर्छु। अनि त्यस पछाडि अहिले के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले भने आएर ट्याक्क आगोको अगाडि आगो ताप्दै बस्दैछु। अनि ए अर्को कुरा देखाउनै बिर्सेको नि, आज फेरि ससुरालीमा अलिक विशेष छ क्या गाइस। के अरे लोकल कुखुराको झोल खानेवालामा छौँ हामी चाहिँ। यी लेग पिस हेर्नुहोस्, लोकलको हड्डी मात्रै हुन्छ तर यस्तो मिठो हुन्छ नि, फेरि लोकल भनेपछि थाहा होला। यता काट्दै हुनुहुन्छ दाइले चाहिँ। जस ल दाइले आउँदै पछि के भन्छ अरे, आउँदै पछि लोकल कुखुराको मासु खुवाएको खुवाइ गर्नुहुन्छ, खुवाएर फेरि केही अब मोटाउने सोटाउने यताउता बल शक्ति आउने केही छैन, फेरि खायो भोलिपल्ट गइहाल्छ भ्याइयो। अनि सम्पन्न चाहिँ भित्र मजाले कार्टुन हेर्दै बसिरहेको छन्। अनि म चाहिँ आगैमा बस्छु, किन भन्दा आगो यस्तो दामी छ, हेर्नु न भुरा यति मजाको छ, अनि साइडमा बस्न यस्तो आनन्द आइरहेको छ। ल त्यही हो, बस्दै गर्दाखेरि चाहिँ म पहिला फोटो एडिट गरेर सकाउँछु, अनि त्यस पछाडि फेरि भेटौँला है त। अलराइट गाइज, म चाहिँ बस्दा बस्दा अनि एडिट गरेर सकाएर अनि फोटोहरू पोस्ट पनि गरेर अनि खाना पनि खाएर लोकल कुखुराको झोलसँग यति भात खाएर धेरै चाहिँ खान सकिएन, किन भन्दा मैले माथि नै खाएर आइसकेको थिएँ नि त, अघि तपाईँहरूलाई देखाइसकेको थिएँ। अनि घर आएर चाहिँ त्यति साह्रो खाना चाहिँ रुचेन, अनि त्यही पनि यति जति खाएर अनि अब चाहिँ सुत्न लागेको। त्योभन्दा अगाडि चाहिँ आजको यो भिडियोलाई म एन्ड गर्न चाहन्छु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ त्यति लामो चाहिँ हुन्न होला, त्यति धेरै खिच्न पाउँदिनँ होला भन्ने भएको थियो, तर नसोचेको लामो भइदियो। ठिकै छ, लामै भए पनि हेरिदिनु होला, जे होस् रमाइलो भएको छ। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys. अब आज त खाएको बेलामा पनि सिग्नेचर स्टाइल दिइरहेको थिएँ, अनि आज त एन्ड गर्दा पनि सिग्नेचर स्टाइलै दिनुपर्छ क्या है। ल बाई बाई।